नमस्कार सबैजनालाई। आज चाहिँ म नयाँ भिडियो लिएर आएको छु। यो पुदिनाको बोटलाई चाहिँ सार्ने, ट्रान्सप्लान्ट भनौँ न, ट्रान्सप्लान्ट भन्दो रहेछ इङ्ग्लिसमा चाहिँ। अब तपाईँहरूले पहिले सुरु यो मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोहरू हेर्नको लागि। यसको लागि चाहिँ मैले लिएको छु एउटा बोरा। यो बोरा चाहिँ मैले आफै सिलाएर, आफैले हातैले चाहिँ यसरी सिलाएर चाहिँ यो बोरा बनाएको छु होइन। यसको लागि चाहिँ अब यो ग्रो ब्याग भनौँ न, यसलाई चाहिँ ग्रो ब्याग भन्छ होइन, भन्दो रहेछ। अनि यो पनि मैले बनाएँ। अनि त्यसपछि यो मल छ, यो चाहिँ परेवाको मल छ। अरूले चाहिँ गाईको मल युज गर्छ, तर मैले चाहिँ परेवा मल युज गरिरहेको छु। अनि यसको लागि चाहिँ सुरुमा यो घाँस हाल्दैछु म होइन। अब यो घाँस पहिलो लेयरमा हाल्ने। यसरी घाँस हालिसकेपछि चाहिँ यसले चाहिँ मलहरू चाहिँ पानीमा चाहिँ बगेर जान चाहिँ दिँदैन, धेरै सहायता गर्छ। अनि हामीसँग माटो छ, यो चाहिँ हाम्रो बारीको माटो, गार्डन सोइल भन्छ यसलाई होइन। यसलाई यसरी हाल्यो। अब यसलाई चाहिँ म कसरी बनाउँदैछु भने यसलाई चाहिँ म 3 लेयर बनाउँछु। सुरुमा माटो हाल्छु, साह्रो भएछ फुटाल्दै हाल्दैछु। अब यो भयो एक लेयर। अब यति जति हालिसकेपछि चाहिँ यसमा चाहिँ म चाहिँ के गर्छु भने यो बिचको लेयरमा चाहिँ यो मल हालिदिन्छु क्या म। यो मल यसले चाहिँ के हुन्छ भने यो मल मेरो विचारमा चाहिँ यो मल चाहिँ अब यसरी हालिसकेपछि यो मल अब उडेर पनि नजाने भयो। अनि यो मेरो ग्रो ब्याग त अब यो बोराको हो नि त, अनि बोराको भइसकेपछि यो बगेर पनि हतपत मल जान दिँदैन, रोक्छ। यसलाई चाहिँ यसरी बनाउँदैछु। मल धेरै नै भयो। मल चाहिँ तपाईँको अब यो 20% 30% हाले हुन्छ, तर मसँग चाहिँ अलिक निकै नै भएको भएर यसलाई किन वेस्टेज हुन दिनु भनेर फेरि हाल्दैछु। यो चाहिँ गडेउला हिँड्दैछ, मललाई मलिलो बनाउन खोज्दैछ यसले। यो मललाई मलिलो बनाउने काम हाम्रो खेतालो हो, यो एकदम स्पेसल खेतालो हिँड्दैछ। तपाईँहरू हेर्नुहोस्, कोही कोही मान्छे गडेउला देखेर पनि डराउँछन्। यो हाम्रो साथी हो, हामी खेती किसानी गर्ने मान्छेको लागि एकदम ठुलो साथ दिन्छ गडेउलाले। अनि हाम्रो एकजना सर हुनुहुन्छ नि, मदन राई सर, उहाँले भने जस्तै यो चाहिँ खेतालाहरूले काम गर्दैछ मलमा अझै पनि। हामी पनि अनि त्यसपछि यहाँ खेतालालाई खाजा बनाइदिँदैछौँ। खाजा रेडी भयो। अब पुदिना सार्ने। पुदिना चाहिँ यस्तो छ हेर्नु न, एकदम दामी। फेरि यो जरा यस्तो छ, यो जराबाट यो अब यहाँबाट फैलेर यहाँबाट सरेर यो यसरी यसरी जान्छ। यो जरा हेर्नु न, यो भाँचियो। यो जराबाट चाहिँ यसरी यो फैलेर यसरी फैलेर यसरी फैलेर जान्छ। यो सुकेको पनि यो अब अस्ति अस्ति यो पानी बर्खामा पानीले धेरै पानी भएर यो यस्तो सुक्यो, फेरि यो सुकेको फेरि यो यसरी हरियो भएर जान्छ। पुदिना चाहिँ हतपत मर्दैन। तपाईँहरू फेरि सुक्यो भनेर फालिदिनु होला, त्यसो नगर्नुहोस्। यो पुदिना हतपत मर्दैन, बर्खामा सुक्छ, फेरि हिउँदोमा फेरि बढेर जान्छ। पुदिना अब स्वास्थ्यको लागि पनि एकदम महत्त्वपूर्ण, एकदम फाइदादायक छ, तपाईँहरूलाई थाहा छँदैछ। पुदिना अब हाम्रो खेतबारीमा धेरै हुन्छन्, अब कति मान्छेलाई थाहै छैन पुदिनाको फाइदाहरू होइन। यसरी यो जरालाई चाहिँ म यस्तो गरेर राख्दैछु। यो जराबाट भित्रबाटै निस्किन्छ फेरि यो। तपाईँहरूले सोध्नु होला यो बाहिरबाट मात्रै निस्किन्छ होला भनेर सोध्नु होला। यो भित्रभित्रै जराले चाहिँ आफ्नो काम देखाएर चाहिँ भित्रभित्रबाट नयाँ नयाँ पालुवाहरू, नयाँ नयाँ बिरुवाहरू निकालिरहेको हुन्छ। यस्तो यो चाहिँ एकदम यसको एकदम स्पेसल, यो एकदम स्पेसल छ।
यसलाई म फेरि यसरी माटोले पुर्दैछु। यो 3 लेयर भयो। यो चाहिँ मैले 3 लेयर किन बनाएँ यसरी भने मल खेर नजाने, जस्तो पानी हाल्दाखेरि मल खेर जान सक्ने सम्भावना हुन्छ, पानीमा चाहिँ बगेर जान सक्ने हुन्छ होइन। त्यसको लागि चाहिँ मैले यो यसरी राखेँ। यसरी राखिसकेपछि मल पनि खेर नजाने, एकदम काइदाको हुन्छ। अब यो यस्तो भयो, यो यहीँबाट निस्केर आउँछ। जस्तो यो यस्तो भयो, यसको जरा कहाँनिर थियो भने यसको जरा यहाँनिर, यहाँ अलिअलि जरा छ, यही जराबाट यसले सबै कुरा लिन्छ। यो यहाँबाट सर्छ, जरालाई अलिकति भित्र गाडिदिउँ, त्यही भएर यसलाई चाहिँ यसो गरेपछि यो सबै रेडी भयो। अब यो त अझ तपाईँको झुन्डाउँदाखेरि त यस्तो काइदा हुन्छ कि जस्तो यसरी झुन्डाउँदाखेरि यो लहरा हेर्नु न कस्तो दामी देखिने। यसलाई दुईपट्टि झुन्डाइदिएपछि यो झन् दामी हुन्छ। झुन्डाइदिइसकेपछि अब करिब करिब रेडी भयो। अब यो जरा जुन जरा छ त्यो जराभित्रबाटै अब निस्किँदै आउँछ, एकदम गजब हुन्छ यो पुदिना। पुदिना चाहिँ अब तपाईँको जेमा पनि युज हुन्छ, टुथपेस्ट बनाउनेदेखि लिएर होइन, अब खानामा राम्रो, यसको अब फाइदाहरू धेरै छ। तपाईँहरूलाई त्यसको पनि भिडियो चाहिन्छ भने चाहिँ म बनाइदिन्छु। यो पुदिनाको फाइदा के के छ भनेर भन्नुहुन्छ भने म बनाइदिउँला। अब यो त उता सिक्किमतिर त मैले सुनेको, म चाहिँ पुदिना अलिअलि खान्छु है भनेको, ए पुदिना त हाम्रोतिर धेरै खान्छ, पुदिनाको जुस त यहाँ बाटो बाटोमा बिक्री हुन्छ भन्थ्यो सिक्किमतिर चाहिँ। सिक्किमतिर यता चाहिँ अब त्यस्तो मैले देखेको छैन। अब केही मिल्यो भने अब पछि अब यसो फर्म चाहिँ गरेँ भने म पनि पुदिना जुस, पुदिनाको आइटमहरू बनाउने मेरो विचार छ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला है त। रेडी भयो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, साथै तपाईँहरूलाई भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला। यति भन्दै आजलाई भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला है त। जय होस् सबैजनाको। सरी है, तपाईँहरूलाई एउटा कुरा भन्नु बिर्सेछु, फेरि तपाईँहरूले पानी हाल्न बिर्सिनु होला। पानी चाहिँ यसलाई यसरी सारिसकेपछि मजाले पानी हालिदिनुहोस् चाहिने जति। अब यो ग्रो ब्यागमा चाहिँ पानी बसिरहँदैन, त्यही भएर बेला बेलामा पानी हाल्दै गर्नुहोस्, अति नै राम्रो हुन्छ।